सबै पूर्व पश्चिमबाट पनि हाम्रो 10-12वटा गाडी आएछन्, पूर्वबाट पनि आएछन्, अनि मध्यबाट पनि आएछन्, सबै ठाउँबाट आएर यता चाहिँ हामीलाई त्यो जानकारी छ, लाखौँभन्दा बढी मान्छे उपस्थित हुन्छ। र यो आज सम्बोधन गरेपछि ठिकै छ एकदम, यसैमा हामीले चाहिँ हुन्छन्।
पूर्व राजा उपस्थित हुनुहुन्छ आज? दर्शकवृन्द नमस्कार। यति बेला दुर्गा प्रसाईज्यूले आन्दोलन सुरु गर्ने भनिएको स्थानमा नयाँबानेश्वर चोकमा छौँ हामी। तपाईँलाई नयाँबानेश्वर चोकको अवस्थाको बारेमा जस्ताको तस्तै अपडेट गराइरहेका छौँ। यहाँको माहौल हामी तपाईँलाई देखाउनेछौँ, आन्दोलन पनि देखाउनेछौँ र यहाँको अवस्थाको बारेमा हामी तपाईँलाई निरन्तर अपडेट गराइरहेका छौँ। निकै धेरैको सङ्ख्यामा, सयौँको सङ्ख्यामा सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। सुरक्षाकर्मी खटिनु भएको छ यहाँ सुरक्षाका लागि भने निकै कडा सुरक्षा व्यवस्था गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ एपिएफको गाडी छ र एपिएफका सुरक्षाकर्मी साथीहरू पनि यहाँ खटिरहनु भएको छ भने नेपाल प्रहरीका जवानहरू पनि खटिरहनु भएका छ। सुरक्षाकर्मी निकै कडा सुरक्षा व्यवस्था गरिएको यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। धेरै नै सुरक्षाकर्मीका भ्यानहरू, नेपाल प्रहरीका भ्यानहरू देख्न सक्नुहुन्छ। निकै धेरैको सङ्ख्यामा, सयौँको सङ्ख्यामा यहाँ सुरक्षाकर्मी साथीहरू खटिरहनु भएको छ सुरक्षा दिनका लागि। आन्दोलनमा दायाँ बायाँ नहोस्, आन्दोलन अराजक नबनोस् भन्नका लागि पूर्व सूचना अनुसार उहाँहरू सुरक्षाका निम्ति खटिरहनु भएको छ। हामी तपाईँलाई जस्ताको तस्तै अपडेट गराइरहेका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ समूह समूहको रूपमा सुरक्षाकर्मीहरू खटिनु भएको र यो स्थानबाट अगाडि निषेधित क्षेत्र छ। यस अगाडि बानेश्वर चोक छ भने बिआइसिसी भवन, संसद भवन पनि त्यहीँ छ। संसदीय सुरक्षा अनुसार यहाँबाट अगाडि निषेधित क्षेत्र हो, त्यसैले सुरक्षाकर्मीहरू यो स्थानमा यहाँबाट अगाडि आन्दोलनकर्मीहरू अगाडि बढ्न नसकुन्, नजाउन् भन्ने ध्येयले यहाँ यसरी सुरक्षा दिनका लागि बसिरहनु भएको छ। देख्न सक्नुहुन्छ काँडे जालीहरू तैनात छन्, तयारी अवस्थामा छन् काँडे तारहरू, जालीहरू र सुरक्षाकर्मीहरू पनि निकैको सङ्ख्यामा तयार भएर बस्नुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ निकै धेरैको सङ्ख्यामा सुरक्षाकर्मीका भ्यानहरू। यो स्थानबाट आज आन्दोलन सुरु हुँदैछ। अबको केही छिनमा, धेरै समय लाग्ने छैन, अबको केही छिनमै यहाँबाट दुर्गा प्रसाईज्यूले सुरु गर्नुभएको देशव्यापी आन्दोलन अगाडि बढ्नेछ र आन्दोलन कस्तो हुनेछ, के हुनेछ, यसको बारेमा निरन्तर अपडेट हामी तपाईँहरूलाई गराइरहनेछौँ। यो पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ काँडे जालीहरू, ती जालीहरू आन्दोलनकर्मी अगाडि नबढुन् भनेर सडकमा तेर्स्याउनका लागि तयारी अवस्थामा राखिएको छ। निकै कडा सुरक्षा व्यवस्था गरिएको छ। यो आन्दोलनले कस्तो प्रकृति लिनेछ, कस्तो अवस्थामा अगाडि बढ्नेछ, यो त हामी तपाईँलाई निरन्तर अपडेट गराइरहनेछौँ। त्यसका लागि हामीसँग जोडिरहनुहोला, हामीलाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई यो आन्दोलनको बारेमा, दुर्गा प्रसाईज्यूले सुरु गर्नुभएको यो अभियानको बारेमा के लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। कमेन्ट बक्स तपाईँहरूका लागि खुल्ला छ। निकै ठुलो सङ्ख्यामा सुरक्षाकर्मीका भ्यानहरू देख्न सक्नुहुन्छ। एपिएफका सुरक्षाकर्मी मित्रहरू, ट्राफिक मित्रहरू, नेपाल पुलिसका सुरक्षाकर्मीहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरू खटिनु भएको छ। नेपाल सरकारको ध्यान यति बेला नयाँबानेश्वर चोकतिर केन्द्रित भइरहेको छ। नयाँबानेश्वर चोकतिर राष्ट्रपति निर्वाचन मुखमा छ। दुर्गा प्रसाईज्यूले राजा फर्काउने अभियान, हिन्दू धर्म पुनर्स्थापना गर्नुपर्छ भन्ने अभियानका साथ यसरी यहाँ आन्दोलन गर्ने तयारी गर्नुभएको छ। यही चोक हो जहाँबाट आन्दोलन सुरु हुँदैछ। अभियानका केही समर्थकहरूको आउने क्रम जारी छ। दुर्गा प्रसाईज्यूले दिनुभएको जानकारी अनुसार, हामीलाई गराउनु भएको जानकारी अनुसार हजारौँको सङ्ख्यामा झन्डै 1 लाखको हाराहारीमा जनताको उपस्थिति हुनेछ भन्ने कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। यो सडक भरिनेछ केही क्षणमा।
आज यो दुर्गा प्रसाईजीको हाम्रो अभियान जारी छ, संसद भवन अगाडिबाट छ हाम्रो। र यो अभियानको मूल के हो भने अब नागरिक बचाउ अभियान पूर्व मेची पश्चिम महाकालीबाट छ। हिन्दू राष्ट्रको पुनर्स्थापना र राजा सहितको हाम्रो प्रजातन्त्रलाई हामीले चाहिँ ल्याउनु पर्यो भन्ने छ उहाँको। र यो आन्दोलन रोकिने तबसम्म छ कि हाम्रो जबसम्म यो मागहरू संशोधन, यो मान्यता उहाँले सरकारले दिँदैन।
राख्दैन, त्यहाँसम्म यो आन्दोलन जारी रहने हामीलाई यो जानकारी छ, सूचना छ।
प्रसाईज्यूले हामीलाई दिनुभएको जानकारी अनुसार आज लाखौँको सङ्ख्यामा जनसमर्थन जनताको उपस्थिति हुनेछ।
लाखौँ भन्नाले लाखौँभन्दा पनि बढी उपस्थित हुने सङ्ख्या छ आज। हामीलाई आज 1 लाख त यहाँ निस्किन्छ हामीलाई, त्यो पनि एकदम छ हामीलाई। किनभने सबै पूर्व पश्चिमबाट पनि हाम्रो 10-12वटा गाडी आएछन्, पूर्वबाट पनि आएछन्, अनि मध्यबाट पनि आएछन्, सबै ठाउँबाट आएर यता चाहिँ हामीलाई त्यो जानकारी छ लाखौँभन्दा बढी मान्छे उपस्थित हुन्छ। र यो आज सम्बोधन गरेपछि ठिकै छ एकदम, यसैमा हामीले चाहिँ हुन्छन् मान्छे।
पूर्व राजा उपस्थित हुनुहुन्छ आज?
यो सङ्ख्या र जनताले मागेपछि ल आउनुहोस् तपाईँ पनि भनेपछि र ल्याउने पूर्व राजा नै आउने।
आजै उपस्थित हुनुहुन्छ या अरू पछाडिको दिन?
आज त त्यस्तो खासै उहाँलाई उपस्थित गराउने छैन। भोलिसम्म अब आजको हाम्रो यो कार्यक्रमले के निचोड निकाल्छ, के ऊ निकाल्छ, भोलि बाहिर हुन्छ।
यो आन्दोलनले निरन्तरता पाइरहन्छ। धरना बस्ने कार्यक्रम पनि छ भनेर भनिएको छ, कहाँ बस्नुहुन्छ धरना?
धरना बस्ने कार्यक्रम पनि हामी चाहिँ नि फर्स्ट उहाँबाट हामीले संसद भवन अगाडि त्यो तय गरे, त्यो मलाई आधिकारिक जानकारी छैन। संसद भवनबाट अहिले हामी चाहिँ सुरु हुन्छौँ, यहीँसम्म आउँछौँ एभरेस्ट होटलसम्म यहाँ। र यसलाई।
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ समूह समूहको रूपमा सुरक्षाकर्मीहरू खटिनु भएको र यो स्थानबाट अगाडि निषेधित क्षेत्र छ। यस अगाडि बानेश्वर चोक छ भने बिआइसिसी भवन, संसद भवन पनि त्यहीँ छ। संसदीय सुरक्षा अनुसार यहाँबाट अगाडि निषेधित क्षेत्र हो, त्यसैले सुरक्षाकर्मीहरू यो स्थानमा यहाँबाट अगाडि आन्दोलनकर्मीहरू अगाडि बढ्न नसकुन्, नजाउन् भन्ने ध्येयले यहाँ यसरी सुरक्षा दिनका लागि बसिरहनु भएको छ। देख्न सक्नुहुन्छ काँडे जालीहरू तैनात छन्, तयारी अवस्थामा छन् काँडे तारहरू, जालीहरू र सुरक्षाकर्मीहरू पनि निकैको सङ्ख्यामा तयार भएर बस्नुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ निकै धेरैको सङ्ख्यामा सुरक्षाकर्मीका भ्यानहरू। यो स्थानबाट आज आन्दोलन सुरु हुँदैछ। अबको केही छिनमा, धेरै समय लाग्ने छैन, अबको केही छिनमै यहाँबाट दुर्गा प्रसाईज्यूले सुरु गर्नुभएको देशव्यापी आन्दोलन अगाडि बढ्नेछ र आन्दोलन कस्तो हुनेछ, के हुनेछ, यसको बारेमा निरन्तर अपडेट हामी तपाईँहरूलाई गराइरहनेछौँ। यो पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ काँडे जालीहरू, ती जालीहरू आन्दोलनकर्मी अगाडि नबढुन् भनेर सडकमा तेर्स्याउनका लागि तयारी अवस्थामा राखिएको छ। निकै कडा सुरक्षा व्यवस्था गरिएको छ। यो आन्दोलनले कस्तो प्रकृति लिनेछ, कस्तो अवस्थामा अगाडि बढ्नेछ, यो त हामी तपाईँलाई निरन्तर अपडेट गराइरहनेछौँ। त्यसका लागि हामीसँग जोडिरहनुहोला, हामीलाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई यो आन्दोलनको बारेमा, दुर्गा प्रसाईज्यूले सुरु गर्नुभएको यो अभियानको बारेमा के लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। कमेन्ट बक्स तपाईँहरूका लागि खुल्ला छ।